बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। वस्त्र तथा श्रृंगारका शिष्टाचारहरूको श्रृङ्खलामा आजको जुन अङ्क म तपाईँ माझ लिएर उपस्थित भएको छु, आजको यस अङ्कको शीर्षक हो कि प्रसिद्धिको लागि प्रसिद्धिको पोशाक लगाउनु चाहिँ निषेध छ। प्रसिद्धिको पोशाक लगाउनु, यस्तो वस्त्र लगाउनु जुन प्रसिद्धि पाउने उद्देश्य होस् जसबाट, वा जसबाट एक प्रकारको मानिसभित्र अहंकारको सिर्जना हुन सक्छ। जुन लुगा र जुन चाहिँ वस्त्र सामान्य सबैले लगाउँदैनन्, नौलो खालको लुगा आफूलाई घमण्डको उद्देश्यले र म सबैभन्दा वरिष्ठ छु भनेर यस्तो लुगा लगाउनु यो चाहिँ हराम हो। साधारण सबै लुगा लगाउनु जायज छ, तर यस्तो लुगा लगाउनु जुन लुगाले गर्दा व्यक्तिभित्र एक प्रकारको अहंकारको सिर्जना हुन्छ कि म एकदमै मेरो लुगा यति महँगो खालको हो, विशेष, वा च्यातिएको लुगा लगाउनु अरूलाई चिनाउनको लागि म एकदमै साधारण छु, दुईटैतिर चाहिँ यो इस्लाममा जायज छैन। आजको समाजमा विडम्बनाको कुरो छ, विशेष गरी महिलाहरूमा यो देखा पर्छ कि महिलाहरूले चाहिँ यस्ता लुगाहरू लगाउँछन् कि जसमा एक प्रकारको तिनीहरू बीच लुगा लगाउनमा महँगो र राम्रो भएको हुनाले चाहिँ एउटा प्रतिस्पर्धा हुने गर्छ कि जसले गर्दा मानिसहरू मलाई हेर्छन्, यो मैले यति महँगो लुगा लगाएको जुन सबैले लगाउनै सक्दैनन्, अरूलाई आफूतिर आकर्षित पार्ने खालको लुगा लगाउने गर्छन् वा लगाइन्छ आजको समाजमा भन्दा पनि हुन्छ। मात्र यस उद्देश्यले कि अरूभन्दा आफूलाई विशिष्ट पार्ने लुगाको तरिका, लुगाले गर्दा आफूलाई विशिष्ट बुझ्ने खालको लुगा लगाउनु चाहिँ यो आज समाजमा देखा पनि पर्छ, तर यो इस्लाममा जायज छैन। जुन लुगा लगाउनमा एक प्रकारको घमण्ड प्रकट हुन्छ व्यक्तिको चालचलनबाट, लगाएको लुगामा यति महँगो लगाएको छु, यो यति यो हो भन्ने खालको समाजबाट बाहिर गएर जुन सामान्य साधारणले चाहिँ लुगा त्यो खालको लगाउँदैनन् त्यस्तो खालको लुगा लगाउनु, वा त एकदमै राम्रो खालको महँगो भनेर लगाउनु, वा त यसै प्रकार आफूलाई विशिष्ट पार्ने उद्देश्यले च्यातिएको लुगा वा एकदमै नराम्रो लुगा लगाउनु, यो दुइटैतिर चाहिँ जायज हुँदैन। यस विषयमा अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमाको प्रसिद्ध हदिस जुन चाहिँ अबु दाउदमा पनि वर्णित छ, इब्ने माजामा पनि वर्णित छ र अल्लामा अल्बानीले यस हदिसलाई चाहिँ हसन पनि भन्नुभएको छ। यस विषयमा, यसको घृणाको विषयमा कि अल्लाहले चाहिँ यसको विषयमा के गर्नुहुन्छ जसले घमण्ड र अहंकारको हिसाबले चाहिँ अनौठो लुगा लगाउँछ, समाज बाहिर गएर लुगा लगाउँछ, त्यस्तो व्यक्तिलाई जुन प्रसिद्धिको लागि, प्रसिद्धिको नियत र उद्देश्यले लगाउँछ, त्यस्तोको लागि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ भनेर अब्दुल्ला इब्ने उमर रदियल्लाहु ताला अन्हुले भन्नुभयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन लबिसा थौबा शोहरतिन फि दुनिया अल्बसहुल्लाहु थौबा मुदिल्लाह यौमल कियामा, कि जसले चाहिँ यस दुनियामा प्रसिद्धिको लागि पोशाक लगाउँछ, यस्तो लुगा लगाउँछ कि जसबाट त्यो प्रसिद्ध हुन्छ, हे यति महँगो खालको लुगा वा यस्तो खालको लुगा अरू कसैले लगाउँदैन। भन्नुभयो कि जसले यस दुनियामा प्रसिद्धिको लुगा लगाउँछ, अल्बसहुल्लाहु थौबा मुदिल्लाह यौमल कियामा, त अल्लाहले महाप्रलयको दिन उसलाई चाहिँ अपमानको लुगा लगाइदिनु हुनेछ। अपमानको लुगा यहाँ चाहिँ आफ्नो सम्मानको लागि, सम्मान गराउनको लागि अहंकार गरेर यस्तो किसिम खालको लुगा लगाउँछ जसले गर्दा त्यो आफूलाई अन्य समाजबाट विशिष्ट पार्न खोज्छ र घमण्ड र अहंकार गर्छ।
भने अल्लाहले त्यसलाई अपमानित गर्नुहुन्छ प्रलयको दिन, महाप्रलयको दिन, र त्यसलाई अपमानको लुगा लगाइदिनु हुनेछ कि जसले गर्दा सबैको अगाडि उसको बेइज्जती हुन्छ, अपमान हुन्छ। आदरणीय दर्शकवृन्द, एउटा कुरो चाहिँ यहाँ ध्यान राख्नुपर्ने कुरो यो हो कि प्रसिद्धिको लुगा यो चाहिँ लुगा मात्र राम्रो खालको भएमा चाहिँ मात्रै प्रसिद्धिको लुगा भनिँदैन, बरु त्यो प्रत्येक लुगा, प्रत्येक त्यो कपडा जुन व्यक्तिले लगाउँछ मात्र यो उद्देश्यले कि त्यो चाहिँ प्रसिद्धि प्राप्त गरोस्, सबैले त्यसलाई हेरुन्, आफूलाई चाहिँ सबैलाई आफूतिर आकर्षित पार्नको लागि, चाहे त्यो लुगा च्यातेर नै किन नहोस्, यदि च्यातेको लुगा लगाएर हिँड्छ आफूलाई साधारण देखाउनको लागि, यो पनि प्रसिद्धिमा आउँछ। त्यसैले गर्दा यो दुइटै चाहिँ हराम हो र दुइटैलाई गर्नु मनाही गरिएको छ। भन्नाले एकदमै यस्तो लुगा पनि लगाउनु हुँदैन जुन चाहिँ समाजबाट व्यक्तिलाई विशिष्ट पारोस्, अर्थात् राम्रो खालको यति महँगो मैले लुगा लगाएर हिँड्छु भन्ने धारणा पनि नहोस्, र यस्तो धारणा पनि नहोस् कि मैले चाहिँ एकदम म साधारण छु, च्यातिएको लुगा चाहिँ खुम्चिएको लुगा त्यस्तो लगाएर हिँड्नु यो पनि मनाही छ। यो पनि यसै प्रसिद्धि अरूको ध्यान आकर्षित गर्नको लागि कुनै प्रकारको यस्तो चाहिँ लुगा लगाइयो जसले गर्दा मानिसहरू त्यसलाई विशिष्ट पारेर हेर्छन्, चाहे घमण्डको तरिकाले होस् वा त्यसले चाहिँ आफूलाई साधारण देखाउने उद्देश्यले होस्, त्यो सबै चाहिँ हराम हो। यस्तोबाट बच्नुपर्छ। अल्लाह हामी सबैलाई हलाल कमाउने, हलाल लगाउने र जुन इस्लामले दायरा एउटा निर्धारित गरेको छ त्यस दायराभित्र रहेर घमण्ड र अहंकारबाट बच्दै हामीलाई आफ्नो जीवन निर्वाह गर्ने साहस र तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।